अल्टरनेटिभ वेबाट अहिले चाहिँ कहीँ न कहीँ प्राइमेरी डेस्टिनेसन जस्तो पनि बनेको थियो कि नेपाली विद्यार्थीका लागि क्यानाडा, होइन?
हो।
एजुकेसनको हिसाबले एकदमै उत्कृष्ट एजुकेसन प्रदान गर्छ क्यानाडाका इन्स्टिट्युटहरूले, युनिभर्सिटिजहरूले, होइन? No doubt about it. लाइफस्टाइलको हिसाबले पनि क्यानाडामा इजी छ लाइफ भन्ने कुरा पनि भयो, होइन? अनि पढिसके पछाडि रोजगारका कुराहरू पनि छन्, वर्क पर्मिटका कुराहरू पनि छन्, त्यस पछाडि फेरि पिआर पाथवे पनि अलिकति कम्पेरिटिभली अरू कन्ट्रीको हिसाबले चाहिँ अलि अलि सजिलो हो कि भन्ने पनि छ।
सजिलो।
तर त्यो भन्दै गर्दा अहिले जसरी ती विद्यार्थी जसको चाहिँ उनीहरूले एप्लिकेसन हालेका छैनन् अथवा कसैको रिफ्युज भइसक्यो यही क्यापको चक्करमा अथवा कारणमा पनि, ती व्यक्तिलाई यहाँको एडभाइस के छ ती विद्यार्थीलाई?
कारणले अब अहिले तपाईँ यदि क्यानाडा पढ्न आउने सोच्दै हुनुहुन्छ भने सबभन्दा पहिलो कुरो चाहिँ मैले भन्ने चाहिँ के हो भने तपाईँको फाइनेन्सियल स्ट्रेन्थ पहिला तपाईँले राम्ररी बुझ्नुहोस्, होइन?